त्यहाँ राष्ट्रिय मानवाधिकारले 9 गोली भन्छ तर 15 गोली लागेको छ। अब यो हात भाँचिएको छ, दाँत एउटा छैन। अब जुत्ता खोलेर त पैतालाबाट गोली हानेर जुत्ता लगाइदिएको छ, गोली हानेर चाहिँ टी सर्ट लगाएर त्यो फोटो खिचेको हो, त्यहाँ त्यसरी हानेको छ। दोहोरो भिडन्तमा त्यस्तो हुन्छ? कुन स्थानीय प्रतिनिधिले भन्यो कुमार पौडेललाई मार भनेर, गृहमन्त्रीले जवाफ दिनुपर्छ। मलाई चाहिँ सर्वेन्द्र खनालले खटाएको र भरत थापालाई भेट्नु भनेर भन्यो, भरत थापाले चाहिँ मलाई मार भनेपछि मारे भनेर जब राष्ट्रिय मानवाधिकार आयोगमा बयान दिएर त्यो भनेको छ। अब अहिले विप्लवका कार्यकर्ता हुनु कुमार पौडेल, विप्लवले पनि सोच्न जरुरी छ।
नेपाल कम्युनिस्ट पार्टी विप्लवका चाहिँ सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेल भन्दै चाहिँ दोहोरो मुठभेड भनेर सरकारले हत्या गरेर यसलाई राजनीतिक रूप दिएर यो घटनालाई लुकाउने दुस्साहस गरेको आम नेपाली र सारा संसारभरि छरिएर बसेका नेपालीहरूलाई थाहा भएकै कुरा हो। नेपाल सरकारलाई एक घटनामा प्रहरीलाई निर्देशन दिने तालुक निकायका पदाधिकारी तथा कर्मचारीहरू, आदेश दिने अधिकारी तथा दुरुत्साहन गर्ने व्यक्तिहरूमाथि समेत अनुसन्धान गरी कानुनको दायरामा ल्याई कानुन बमोजिम कारबाही गर्न, घटनामा प्रत्यक्ष रूपमा संलग्न तथा कमान्डर समेत रहेका प्रहरी निरीक्षक श्री कृष्णदेव प्रसाद शाह र प्रहरी हवलदार द्वय श्री विनोद शाह र श्री सत्यनारायण मिश्रलाई तत्काल निलम्बन गरी फौजदारी अभियोगमा मुद्दा चलाउन र प्रहरी निरीक्षक श्री किरण प्रसाद नेउपाने र प्रहरी नायब निरीक्षक श्री सूर्य कुमार कार्कीलाई घटनाको मुचुल्का गर्दा त्रुटिपूर्ण तवरले कार्य गरेकोले सचेत गराउन। सर्लाहीमा कुमार पौडेलको हत्या के कारणले भएको जस्तो लाग्छ?
सर्लाहीमा चाहिँ हत्या हुनुको कारण भने त्यहाँ भ्रष्टाचार गर्न नपाउनुको कारण, त्यहाँ सुकुम्बासीको विषय र भ्रष्टाचारको कुरा। जस्तै भ्रष्टाचारको कुरा कस्तो भने त्यहाँ बागमती खोलामा चाहिँ व्यापक उत्खनन, त्यहाँ चाहिँ अवैधानिक तरिकाले उत्खनन चाहिँ त्यहाँको मेयर भरत थापाले चाहिँ गरेको थियो अवैधानिक तरिका, त्यो चाहिँ गर्नु हुँदैन। किनकि त्यो ठाउँ भनेको यस्तो जोखिम ठाउँ हो। त्यो 50 सालमा नै त्यो ड्याम फुटाएर चाहिँ 50 सालमा चाहिँ बाढी आउँदाखेरि 10,000 मान्छे मरेको थियो त्यहाँ। त्यो गर्नु हुँदैन भन्दाखेरि चाहिँ ऊ त्यो खोला दोहन गर्न नपाउने झोकमा चाहिँ यो डेलिगेसन आउने भयो। जस्तै त्यो सागरनाथ परियोजनामा चाहिँ सुकुम्बासी बसेका छन्, त्यो सागरनाथ परियोजनामा बसेका सुकुम्बासी 5,000 छन् त्यहाँ सुकुम्बासी, त्यो सुकुम्बासी बस्न पाउनुपर्छ भन्ने दाइको भनाइ हो। त्यो सागरनाथ परियोजनालाई पनि त्यो टाउको दुखाइको विषय, त्यो सुकुम्बासी त्यहाँ राख्यो यसले भन्ने कुरो टाउको दुखाइको कुरो, त्यो भरत थापालाई चाहिँ खोला उत्खनन गरेर खान पाइनँ भन्ने कुरो उसलाई टेन्सन। त्यो दुइटाको कनेक्सनमा चाहिँ डेलिगेसन आयो। यहाँ डेलिगेसन आउँदाखेरि चाहिँ उनीहरूको त टिमै सहित डेलिगेसन आयो। यहाँ गृहमन्त्री लगायत आइजिपी भाटामा गएर चाहिँ यहाँ 10 करोड खर्च गरे। 10 करोडमा चाहिँ 7 करोड यहाँ खर्च गर्यो, आइजिपीलाई चाहिँ 7 करोड त्यो खर्च गरेर यहाँबाट साफ सुटर पठाइयो। साफ सुटर पठाएर चाहिँ उहाँको चाहिँ सिडिओ र एसपी, त्यहाँको डिएसपी र घुमुवाको कनेक्सनमा चाहिँ त्यहाँ चाहिँ स्पोर्टमा गएर चाहिँ हत्या गर्यो। स्पोर्टमा कस्तो ठाउँ स्पोर्ट छ त्यहाँ, जस्तै अब नवलपुरबाट 1.5-2 किलोमिटर माथितिर, हिरापुरबाट चाहिँ 500 मिटर यता एक साइडमा चाहिँ सामुदायिक जङ्गल छ, एकपट्टि नम्बरी आबादी छ। त्यहाँ जङ्गल भनिएको छ, जङ्गल होइन त्यो सामुदायिक जङ्गल त व्यक्ति भने समूहले रोपेको, त्यो जङ्गल भनेको समूहले चाहिँ रोपेको जङ्गल र नम्बरी आबादी छ। त्यहाँ चाहिँ प्रहरीसँग 3जना प्रहरी र त्यहाँ अधिकांश भरतका गुन्डाहरू बसेर चाहिँ त्यो हत्या गरेको छ। अब एउटै कुरो म सोध्छु होइन, नेपाल सरकारले चाहिँ अब यो साफ सुटर भन्ने कुरो यो नेपालमा छैन। यो साफ सुटर भनेको कस्तो? जब यो साफ सुटर भनेपछि इन्डियामा अब हामीले सुनेको चाहिँ अरू देशमा चाहिँ सुनेको छैन, इन्डियामा पनि त्यो साफ सुटर कसैलाई गर्नु छ भने त्यसलाई पनि पहिल्यै इन्फर्मेसन दिएको हुन्छ, तैँले यो गलत गरेछ, यदि सिलिन्डर हुन्छ हो होइन भने तँलाई इन्काउन्टर हुन्छ भन्ने कुरा भनेर इन्काउन्टर गरिन्छ। यहाँ त साफ सुटर भनेर भनिएको छ, साफ सुटर राखेर चाहिँ हत्या गरिएको छ। त्यो किन गर्यो? त्यो खोला दोहन त्यहाँ वैधानिक तरिकाले गर्नुपर्छ, यो अवैधानिक तरिका होइन भनेर त भरतलाई भन्दाखेरि उसलाई त त्यो कमाउनु पाएन भने उसलाई चाहिँ टेन्सन। परिजनाको सुकुम्बासी त्यहाँ बस्नुपर्छ भनेर भन्दाखेरि त परिजनालाई टेन्सन। सबै पार्टीको घोषणापत्र हेरौँ त, घाँस बाँस कपास स्वास्थ्य शिक्षा भनेको छ। त्यो सुकुम्बासी भने त राज्यको सम्पत्ति हो कि होइन? हजुरहरूलाई म सोध्छु, राज्यको सम्पत्ति हो कि होइन? त्यो जहाँ गएर अहिले त्यो ठाउँबाट उठाए पनि कुनै सडकको पेटीमा गएर बस्छन् तिनीहरू, कि खोलाको तिरैमा गएर बस्छन्। त्यो सुकुम्बासीको समस्या अहिले समाधान गर्ने भनेर जग्गा नाप्ने र दिने भनेर चाहिँ अहिले नापी गर्दैछ। त्यतिखेर त्यही कुरो त उठाउनु भएको छैन मेरो दाइले। त्यो सुकुम्बासीलाई राखिदिएको भए यो समस्या आउँछ, मार्नै पर्दैन थियो। सुकुम्बासीलाई राख, त्यो राज्यले गर्नुपर्ने दायित्व गर भनेर आँखा खोलिदिएको, उनीहरूलाई शिक्षा दिएको, देखाइदियो यो सुकुम्बासी यहाँ यति छन् है, यो चाहिँ यो खोलामा उत्खनन गर्दाखेरि यो राजा सोल्टी हजारिया मूर्तिया बर्खाको दक्षिण भेलका मान्छेहरूलाई चाहिँ भोलि क्षति हुन्छ है भन्दाखेरि के गलत गरेछ मेरो दाइले?
र उनीहरूलाई त्यो मानवीय क्षति होस् होस् उसलाई चाहिँ ब्रह्मलुट गरेर व्यक्ति धनी हुने प्रवृत्ति उसको, तर त्यो होइन, व्यक्ति धनी होइन, त्यो एउटा व्यक्ति धनीले गर्दाखेरि कयौँलाई क्षति हुन्छ भन्ने कुरा हो।
त्यति बेला सरकारले प्रचार गर्दाखेरि कुमार पौडेलको हत्या भइसकेपछि कुमार पौडेललाई के कारणले मारियो त भन्दाखेरि कुमार पौडेलले चन्दा आतङ्क गरे, कुमार पौडेलले चाहिँ समाजमा अराजकता मचाउने जस्ता कार्यहरू गरे, अनि उनले चाहिँ सुरक्षाकर्मीमाथि नै चाहिँ आक्रमण गर्ने दुस्साहस गरे, अनि त्यसपछि जवाफी कारवाही गर्ने क्रममा कुमार पौडेल ढले भनेर चाहिँ सरकारी लेभलका चाहिँ मान्छेहरूले भने, गृहमन्त्री स्वयंले सदनमा चाहिँ उक्त कुरा सम्बोधन गरे। यो कतिसम्म सत्य हो?
अब गृहमन्त्रीको त कुरा के हो, गृहमन्त्रीले त सुरुमा चाहिँ त्यो संसदमा के भन्नुभएको छ, सुरुमा चाहिँ मैले आदेश दिएको छैन, यो कसको आदेशमा चाहिँ आइजिपीले मार्यो भन्ने कुरा पहिलो उसमा चाहिँ जवाफ दिए त्यो भनेर भनेको छ। पछि उनीहरूभित्र चाहिँ दबाब परेपछि चाहिँ स्थानीय प्रतिनिधिको आग्रह अनुसार चाहिँ हत्या गरेको भन्ने कुरो आइजिपीबाट त्यो के अरे गृहमन्त्रीबाट त्यो छ। कुन स्थानीय प्रतिनिधिले भन्यो कुमार पौडेललाई मार भनेर, गृहमन्त्रीले जवाफ दिनुपर्छ। र आइजिपीको कुरा, आइजिपीलाई थोपरेको कुरा छ। आइजिपीले के भने सुरुमा 303 राइफल झोलाबाट चाहिँ 303 राइफल झिकेर भने पछि चाहिँ झोलामा थियो भनेर भने पछि चाहिँ हान्न खोज्यो भनेर भने कुरा त्यहीँ फेरेको छन्। त्यो त भोलि टेप रेकर्ड भने अदालतमा उ गर्छ। अर्को कुरा अब यहाँ त आयोगले पुष्टि गरिसक्यो र त्यो जुन स्पोर्टमा बस्ने प्रहरीले भनिसक्यो यो मलाई चाहिँ सर्वेन्द्र खनालले खटाएको र भरत थापालाई भेट्नु भनेर भन्यो, भरत थापाले चाहिँ मलाई मार भनेपछि मारे भनेर जब राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ बयान दिएर त्यो भनेको छ, उसले त भनिहाल्छ नि सुरुमा त भन्यो दोहोरो भिडन्त भनेर। राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिस चाहिँ के हो, यो पनि सरकारको अङ्ग हो नि। अब यसमा चाहिँ राष्ट्रिय जुन स्पोर्टमा खट्ने प्रहरीलाई चाहिँ तत्कालै निलम्बन गर्ने भनेको छ, उसैको बोलीले निलम्बन भनेको छ। कुमार यहाँ जसले रोक्यो, सत्यनारायण मिश्रले रोक्यो, रोक्दा उसले भनेको छ के कुमार दाईलाई मैले रोकेँ, केडी शाहले सोझै गोली हान्यो होइन, गोली हान्यो भनेर भनेको छ। उनीहरूकै जवाफबाट चाहिँ पुष्टि हुन्छ।
यसमा राष्ट्रिय मानवाधिकार आयोगले लेखेको छ, प्रकाशित गरेको छ, नेपाल सरकारलाई एक घटनामा प्रहरीलाई निर्देशन दिने तालुक निकायका पदाधिकारी तथा कर्मचारीहरू, आदेश दिने अधिकारी तथा दुरुत्साहन गर्ने व्यक्तिहरूमाथि समेत अनुसन्धान गरी कानुनको दायरामा ल्याई कानुन बमोजिम कारवाही गर्न, घटनामा प्रत्यक्ष रूपमा संलग्न तथा कमान्डर समेत रहेका प्रहरी निरीक्षक श्री कृष्णदेव प्रसाद शाह र प्रहरी हवलदार द्वय श्री विनोद शाह र श्री सत्यनारायण मिश्रलाई तत्काल निलम्बन गरी फौजदारी अभियोगमा मुद्दा चलाउन र प्रहरी निरीक्षक श्री किरण प्रसाद नेउपाने र प्रहरी नायब निरीक्षक श्री सूर्य कुमार कार्कीलाई घटनाको मुचुल्का गर्दा त्रुटिपूर्ण तवरले कार्य गरेकोले सचेत गराउन, विवादित यस किसिमका घटनाहरूमा स्वतन्त्र र निष्पक्ष अनुसन्धान गर्न विषयगत विशेषज्ञ सहितको टोली गठन गरी अनुसन्धान गर्ने व्यवस्था गरी अनुसन्धानको लागि छुट्टै संयन्त्रको निर्माण गर्न गराउन तथा कुनै पनि सुरक्षा निकायका कर्मचारीहरू कानुन विपरीतका आदेशहरू कार्यान्वयन नगर्न स्वतन्त्र रहन सक्ने व्यवस्थालाई कानुन मार्फत नै संरक्षित गर्न, मौखिक रूपमा प्राप्त भएका महत्त्वपूर्ण आदेशहरूलाई समेत सम्बन्धित प्रहरी कार्यालयले अभिलेखमा राख्ने व्यवस्था मिलाउन, दोहोरो भिडन्तमा मृत्यु भएको भन्नेका विवादास्पद किसिमका घटनाहरू, हिरासत र कारागारमा हुने मृत्युको घटना तथा बलात्कार सम्बन्धी घटनाहरू सम्बन्धमा 24 घण्टाभित्र अनिवार्य रूपमा राष्ट्रिय मानवाधिकार आयोगलाई लिखित जानकारी दिने व्यवस्था मिलाउन, सोको लागि आवश्यक मार्गनिर्देशिका गाइडलाइन बनाई सबै प्रहरी कार्यालयहरूलाई निर्देशन दिन, इन्काउन्टर वा दोहोरो भिडन्तमा मारिएका संदिग्ध आरोपितहरूको हात वा औँलाको स्वभाव लिई फरेन्सिक प्रयोगशालामा परीक्षण गर्नुपर्ने कुरालाई अनिवार्य बनाउन, अपराधी क्रियाकलापमा संलग्न भएका भनिएका व्यक्तिहरूबाट बरामद गरिएका भनिएका हतियारहरूको भण्डारण र अभिलेखको छुट्टै व्यवस्था गरी ती हतियारहरूको विस्तृत विवरण सहितको अद्यावधिक तथ्याङ्क सम्बन्धित निकायमा पेश गर्न, सब परीक्षण गर्ने समयमा मापदण्ड बिना न्यूनतम प्रक्रियाहरू समेत पुरा नगरेकोले जिल्ला अस्पताल सर्लाही मलङ्गवाका तत्कालीन डाक्टर वीरेन्द्र कुमार मण्डललाई सचेत गराउन र जिल्ला अस्पताल सर्लाही लगायत मुलुकभरका शव परीक्षण गर्ने अस्पतालहरूमा क्यामेरा, पानी, बिजुली, एक्सरे मेसिन, शव सुरक्षामा आवश्यक रासायनिक पदार्थहरूको तत्काल व्यवस्था गर्न, भएका स्रोत साधनहरूको उचित व्यवस्थापन, संरक्षण र प्रयोग नभएको सम्बन्धमा अनुगमन गरी आवश्यक निर्देशन दिन, शव परीक्षण गरिने प्रत्येक अस्पतालहरूमा कम्तीमा एकजना प्राविधिक र तालिम प्राप्त फरेन्सिक मेडिसिन विशेषज्ञको व्यवस्था गर्न गराउन भनेर राष्ट्रिय मानवाधिकार आयोगले नेपाल सरकारले पठाएको यो जवाब कार्यान्वयन भयो त?
त्यो त्यही नभएर त अहिले हामीले सर्वोच्च अदालतमा के अरे त्यो आयोगले गरेको सिफारिस कार्यान्वयन नभएपछि हामीले जिल्ला अदालतमा चाहिँ एउटा मुद्दा दर्ता गरेको छ। अब मुद्दा दर्ता गर्दा को कसको नाममा भनेको छ, अब यो जब त्रुटिपूर्ण त्यो सरकारलाई चाहिँ सहयोग गर्ने त्यो उसलाई चाहिँ सचेत भनेर सचेतले हुन्छ। जब कुनै व्यक्तिको हत्या हुँदाखेरि चाहिँ त्यसले चाहिँ फल्स मुचुल्का बनाउँछन्, त्यसलाई सचेत गराएर हुन्छ, त्यसलाई कानुनी कारबाही हुन्छ।
अनि यस घटनामा को कसलाई चाहिँ प्रतिवादी बनाउनु भएको छ र को कसको विरुद्ध चाहिँ हजुरले मुद्दा दर्ता गर्नुभएको छ?
अब यसमा आयोगले 4 महिनामा चाहिँ जब सार्वजनिक गरेपछि हामीले अझ 2-3 महिना सरकारलाई हेरौँ कारबाही गर्छ भनेर, तर सरकारले कारबाही गरेन। नगरेपछि हामीले चाहिँ माघ 24 गते चाहिँ जिल्ला अदालतमा चाहिँ गयौँ हाल्नलाई, उहाँहरूले लिनु भएन। जब एसपी कार्यालयमा गयौँ उहाँहरूले पनि लिनु भएन। 24 गते हामीले हुलाक माध्यमबाट ककल्ला हाल्यौँ। त्यतिखेरका चाहिँ तत्कालीन त्यो दाइको घटनामा इन्भल्भ हुने तत्कालीन सिडिओ कृष्णबहादुर राउत, त्यतिखेरको तत्कालीन के अरे एसपी गोपाल भट्टराई, त्यो 2 नम्बर प्रदेशका चाहिँ समन्वयन गरे हुनाले चाहिँ 2 नम्बर प्रदेशका चाहिँ डिआइजी हरिबहादुर पाल, त्यहाँ चाहिँ कार्यरत त्यो सर्जन मुचुल्कामा बस्नेलाई सचेत भनेको छ, त्यो सचेतलाई चाहिँ हामीले किटानी गरेर हाल्यौँ। कृष्णप्रसाद न्यौपाने निरीक्षक, नवलपुरका चाहिँ प्रहरी सहायक निरीक्षक सूर्यबहादुर कार्की, मलौवाका चाहिँ डाक्टर पोस्टमार्टम चाहिँ फल्स गरेको चाहिँ उसलाई चाहिँ सचेत बनायो, त्यो हामीले मान्दैनौँ, किनकि उसले त सरकारलाई सहयोग गर्यो, हत्यामा चाहिँ सरकारलाई सहयोग गर्ने वीरेन्द्र कुमार मण्डल, अनि प्रहरी कार्यालयबाट खटी खटाइ आएका सर्वेन्द्र खनालले खटाए, आइजिपी महानिरीक्षकबाट खटी खटाइ आएका भने सत्यनारायण मिश्र, त्यस्तै चाहिँ प्रहरी प्रधान कार्यालयबाट खटी खटाइ आएका चाहिँ विनोद शाह, अनिखेर प्रहरी कार्यालयबाट चाहिँ निरीक्षक के अरे सर्वेन्द्र खनालले खटी खटाइ आएका चाहिँ कृष्णदेव शाह केडी लगायत भरत थापा, बागमती नगरपालिकाको भरत थापा लगायत बागमती नगरपालिका 2 का चाहिँ बसन्त भट्टराई, हरिण नगरपालिकाका चाहिँ कमल बुढाथोकी, हरिण नगरपालिकाका चाहिँ प्रदेश सांसद दिलीप उप्रेती र श्यामप्रसाद के अरे सारनाथ परियोजनाको दिवेश त्रिपाठी।
हजुरले सरकारका महत्त्वपूर्ण अङ्गहरू नै यसमा चाहिँ प्रतिवादीको रूपमा यसमा चाहिँ विरुद्धमा हजुरले मुद्दा दर्ता गरिसकेपछि यिनीहरूबाट कुनै टर्चर आएको छैन?
टर्चर त अब यो गरेपछि मानसिक टर्चर त मैले आयोगमा नै प्रति त्यो एउटा निवेदन लेखेर दिएको छ होइन।
कतैबाट धम्की आएको छ?
धम्की त अब यो बारम्बार मुद्दा फिर्ता लिई भनेर बारम्बार धम्की त आएको आइ छैन, धम्की आएको आइ छैन। मैले राष्ट्रिय मानवाधिकार आयोगलाई त्यहाँको प्रहरी प्रशासनलाई लिखित मौखिक सबै ठाउँमा दिइसकेको छ। यो त बारम्बार आउने क्रम त छ। अब मैले 2-3 चोटि नै राष्ट्रिय मानवाधिकार आयोगलाई दिइसकेँ, सिडिओ एसपी त्यहाँ इलाकालाई मैले शान्ति सुरक्षाको लागि भनेर दिएको छ, तर पनि धम्की रोकेको छैन।
त्यसरी चाहिँ आरोप लगाएर अनि त्यसरी षड्यन्त्र गरेर कुमार पौडेलको हत्या भयो। यो हत्या भइसकेपछि सम्बन्धित पार्टीको जिल्ला इन्चार्ज हुनुहुन्थ्यो कुमार पौडेल भने नेकपा विप्लव समूहले यो विषयमा कुनै खेद व्यक्त गरेन अथवा चाहिँ यो घटनालाई लिएर चाहिँ कुनै जवाफ दिने सवालको बारेमा कुनै सान्त्वना र सद्भाव दिने काम गरेन?
हजुर, अब त्यो प्रेस विज्ञप्ति निकाल्यो भन्ने कुरा छ, हामीसँग त्यति कनेक्सन अहिले छैन, किनकि मेरो दाइ जिल्ला इन्चार्ज हुनुहुन्थ्यो, जनकपुर ब्युरो सदस्य, एउटा पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो, हाम्रो नैतिक समर्थन थियो।
हजुर,
हामी त्यो पार्टीको आधिकारिक व्यक्ति पनि होइन। दाइ त्यो पार्टीमा लागेर नैतिक समर्थन हाम्रो थियो, तर पार्टीसँग हाम्रो केही सरकार छैन। तर पार्टीले हामीलाई अहिलेसम्म त्यो घटना पछाडि चाहिँ त्यस्तो हामीले पार्टीका मान्छेलाई भेट्ने, पार्टीका मान्छेले हामीलाई भेट्ने त्यो अहिलेसम्म केही भएको छैन, टोटल बन्द छ।
टोटल बन्द छ। हजुर, भनेपछि अहिले अदालतको प्रोसेसिङमा चाहिँ यो कारबाही अगाडि बढिरहेको छ, यसलाई कसरी लिनुभएको छ?
अब यो जिल्ला अदालतमा चाहिँ जब हामीले चाहिँ मुद्दा दर्ता गर्न गएपछि नलेपछि हामीले हुलाकबाट हाल्यौँ। हुलाकबाट हालेपछि एक हप्तामा चाहिँ त्यसको जवाफ आउनुपर्छ, दर्ता हुने भयो दर्ता भयो भनेर हामीलाई चाहिँ जानकारी दिनुपर्थ्यो। यदि दर्ता नहुँदाखेरि दर्ता भएन भनेर त्यो चाहिँ रिटर्न आउनुपर्थ्यो, त्यो केही आएन। अहिले हामीले सोद्धाखेरि दर्ता पनि भएको छैन, के अरे दर्ता पनि भएको छैन, जवाफ पनि आएन।
हजुर,
जवाफ पनि नआएपछि अहिले हामीले चाहिँ अब यसको चाहिँ जवाफ माग्यो कसलाई भन्दाखेरि चाहिँ सरकारी वकिल कार्यालयमा त्यहाँ हाल्यौँ, हुलाकबाट एसपी कार्यालयमा हाल्यौँ। त्यहाँबाट अहिले हामीले चाहिँ यहाँले सर्वोच्चमा चाहिँ रिट दर्ता गर्दाखेरि चाहिँ यो मुद्दा दर्ता किन गरेन त, हुलाकबाट हालेपछि स्वतः दर्ता हुनु पर्यो। तर अहिलेसम्म दर्ता पनि गरेको छैन, फिर्ता पनि नआएपछि के कारण हो भनेर हामीले सर्वोच्चमा चाहिँ त्यहाँको चाहिँ जहाँ हामीले चाहिँ हुलाकबाट हाल्यौँ, सर्लाहीको चाहिँ प्रहरी कार्यालय मलङ्गवा विपक्ष बनाएर, सरकारी वकिलको कार्यालय मलङ्गवालाई विपक्ष बनाएर, महान्यायाधिवक्ताको कार्यालय रामशाह पथ काठमाडौँलाई विपक्ष बनाएर, नेपाल सरकार गृह मन्त्रालय काठमाडौँलाई चाहिँ विपक्ष बनाएर, सिंहदरबार काठमाडौँलाई विपक्ष बनाएर हाल्यो कारण आदेश भनेर। अब उनीहरूको अब अस्ति हामीले चाहिँ 14 गते, यो 14 गतेको लागि आज तारिक थियो, 14 गतेको लागि तारिक दिँदाखेरि अब पर्सि दुईजनाको जवाफ आयो, दुईजनाको आउन बाँकी भन्यो होइन। अब पर्सि 14 गते त्यो दुईजनाको नै आउला, त्यस पछाडि चाहिँ एउटा पेस्की भनेर चाहिँ अब सुनवाई हुन्छ भन्ने कुरा आएको छ। अब त्यो 10 गतेलाई अब हामीले पर्खिनुपर्ने हुन्छ। अब यहाँ जस्तै अब 14 गते आज हामीले तारिक थियो, आज गयौँ 10 गतेलाई भन्यो, दुईजनाको मात्रै आएछ। त्यहाँको वकिल, सरकारी वकिल कार्यालय र प्रहरीले चाहिँ अब जवाफ पठाएको छ, त्यो जवाफ हामीलाई अहिले दिएको छैन। त्यो पूर्ण जवाफ आएपछि चाहिँ त्यसको पनि फोटोकपी हामीलाई दिन्छ। त्यो फोटोकपी दिएपछि कस्तो किसिमको भन्छ, अब मलाई माथिको आदेशले चाहिँ मैले दर्ता गर्ने भन्छ कि मैले स्वविवेकले गर्ने भन्छ। त्यस पछाडि त्यो सहितको चाहिँ फेरि यसरी नै पत्रकार सम्मेलन गरेर त्यो सम्पूर्ण उल्लेख गरेछौँ। रह्यो कुरा अब यहाँ घटना होइन, भरत थापाले घटना गर्दा एकजना व्यक्ति मार्नलाई चाहिँ प्रहरीसँग चाहिँ फल्स मान्छे साफ सुटर छ पहिलो कुरो। दोस्रो कुरो भरतका गुन्डाहरू त्यहाँ थर्ड पर्सन मान्छे बसेर चाहिँ त्यो मार्न मिल्ने कानुन छ त यो देशमा? छैन नि। अब त्यहाँका भरतका चाहिँ अधिकांश गुन्डा त्यहाँ हेर्नु प्रकृति, त्यहाँ राष्ट्रिय मानव आयोगले 9 गोली मार्छ तर 15 गोली लागेको छ। अब यो हात भाँचिएको छ, दाँत एउटा छैन। अब जुत्ता खोलेर त पैतालाबाट गोली हानेर जुत्ता लगाइदिएको छ, गोली हानेर चाहिँ टी सर्ट लगाएर त्यो फोटो खिचेको हो, त्यहाँ त्यसरी हानेको छ। दोहोरो भिडन्तमा त्यस्तो हुन्छ? जुत्तामा पाल परेको छैन, टी सर्टमा परेको, त्यो राष्ट्रिय मानव आयोग स्वयंले भनिरहेको छ। त्यो राष्ट्रिय मानव आयोगले त्यो सबै फोटो लिएर आएको छ, त्यो सबै नियन्त्रण लिएर लुगा खोलेर गोली हानेर लुगा लगाएको भन्ने कुरो त्यहाँ प्रतिवेदन भनेर त्यो पूर्ण प्रतिवेदन भने सर्वोच्चमा चाहिँ उनीहरूले मागेको बखत दिन्छन्। अहिले हामीलाई पनि दिनुपर्ने हो त्यो राष्ट्रिय मानव आयोगले, तर राष्ट्रिय मानव आयोगले अलिकति हामीलाई त्यसमा चाहिँ अलिकति त्यो पेपर हामीलाई पनि दिनुपर्छ, हामी पनि अदालत जाँदा चाहिँ त्यो प्रमाणसहित जानुपर्छ। तर हामीले केही प्रमाण आएको र केही चाहिँ त्यहाँ देखिएका परिदृश्यलाई यो लिएर हामी गएको छौँ, त्यो सबै जोडेको घटना।
अहिले गाउँ नगरमा स्थानीय सिंहदरबार भनेर प्रचार गरिन्छ र गाउँ नगरमा जो मान्छेलाई चाहिँ बर्बरता लाद्दै दमन गर्दै चाहिँ सत्ताधारीहरूले चाहिँ हत्या गर्छन् भने त्यसको दोषी कसलाई देख्नुहुन्छ?
त्यो त सरकारलाई देख्ने नि।
जस्तो कि स्थानीय लेभलमा चाहिँ अब जस्तो कि हाम्रो लालबन्दीमा चाहिँ कुमार पौडेलको घर भयो। अब त्यो कुमार पौडेल बागमती नगरपालिका, जहाँ चाहिँ बागमती नगरपालिकाको नागरिकलाई चाहिँ स्थानीय प्रहरीले हत्या गरिसकेपछि यसको चाहिँ दोष र जिम्मेवार बागमती नगर हुन्छ कि सरकार हुन्छ?
बागमती नगरपालिका त्यहाँ त जो जो होइन, त्यो बागमती नगरपालिकालाई त मुख्य दोषी देखाएको छ, तर यो बोल्न किन सकिरहेको छैन त्यहाँको जनता?
किनभने गाउँ नगरको संरक्षक। हजुर
सबैलाई छ यसले यो त्यहाँ अहिले प्रकृति भने त्यो अहिले हामीले मूल मूल मान्छे हालेको छ, त्यहाँ 150-200 मान्छेहरू छन्, त्यो सबै ओपन भइसक्यो।
हजुर।
तर यो अहिले त्यहाँको पब्लिक किन बोल्दैन? जस्तै आलमको बारेमा बोलेको थिएँ, जब आलमलाई कठोरीभित्र हालेपछि आलमका चाहिँ तथ्यहरू सबै त्यहाँ बोल्न लागेको छन्। त्यहाँका जब त्यो भर यो अहिले दोषी देखाएको मान्छे जब नियन्त्रण लियो त्यहाँका पब्लिकले सबैले बोल्छन्। तर अहिले यो कानुनी राज्य छ त यो देशमा। अहिले उसको बारेमा बोल्यो भने भरे गएर त्यो घरमा चाहिँ गएर चाहिँ हतियार लिएर जान्छ। जस्तै बागमती नगरपालिकाको चाहिँ मेयर हो त्यो जितेको, त्यसलाई चाहिँ अवैधानिक हतियार बोकेर हिँड्छ अहिले प्रहरीलाई लिएर। त्यो मैले अस्ति अनसन बस्दाखेरि कुरो उठाउँदाखेरि त्यो हतियार लुकाएर हिँड्नु, नत्र भने हातमा बोकेर त्यो एसएमजी भने प्रहरीले बोकेर हिँड्न प्रहरीसँग छैन, त्यो आर्मीले बोक्ने हतियार, प्राइभेट हतियार पुलिसलाई दिएर बोकाएर हिँडेको छ देखाएर भने त्यस्तो अवस्था छ। मान्छे मारेर पनि हतियार बोकेर हिँड्ने त्योसँग को बोल्छ?
तर मिडियाहरूतिर, अनलाइनहरूतिर अनि समाचारहरू आइरहेको छ, बागमती नगरमा भरत थापाले धेरै राम्रा राम्रा कामहरू गरिरहेका छन्, साँच्चै राम्रो काम गरिरहेका छन्।
होइन, त्यो राम्रो र नराम्रो भने त मैले शुद्धिकरण र अख्तियारमा हालेको छ, त्यो भोलि आउँछ नि होइन। अब त्यहाँ पिच कसरी गरेको छ? मैले अस्ति अनसनै बस्दाखेरि त्यहाँको एउटा पाइप मागेको थिएँ। पाइपको विषयमा चाहिँ पाइप भनेको अन्त जाने गिटी बलुवाको काम मात्रै उसले गर्ने, गिटी बलुवा चाहिँ त्यहाँ 25% गरेर 75% फाइदा छ। त्यो पिच गरेको चाहिँ विकास हो। त्यहाँ स्वास्थ्य शिक्षा अरू केमा छ त्यहाँ हेर्नु, शिक्षामा हेर्ने हो भने भवन छ, बस्ने बेन्च छैन। शिक्षामा हालेको छ, बाटोमा त त्यो आएको छ पैसा, बाटोमा त त्यो सबै खलायो, त्यो एकै वर्षमा पिच हुने, तर एकै वर्षमा पिच गरेर 78 सालसम्मको उसले बजेट हालेको छ। 78 साल त आउनै छ, आउनै छ। त्यो सालसम्मको हाल्दाखेरि पुरा पिच भएको छैन भनेपछि त्यसलाई विकास भन्ने, त्यसलाई त लुट भनिन्छ।
कुमार पौडेल हत्याकाण्डले चाहिँ नेपालको सरकारले सम्म ततायो, स्थानीय स्तरका मान्छेहरूलाई मौन गरायो र यो घटना चाहिँ अहिले सर्वोच्चसम्म पुगिसकेको छ र यसले मुख्य मुद्दाको रूप लिइरहेको छ।
तपाईँलाई आशा छ नेपालको सरकारले यति ठुल्ठुला मान्छेहरूलाई चाहिँ प्रतिवादी बनाएर उजुरी दर्ता गरेको चाहिँ मुद्दाले तपाईँलाई कुमार पौडेललाई न्याय दिन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
अब एउटा पाटोबाट न्यायलाई चाहिँ अहिलेसम्म हामीले चाहिँ न्याय पाउँछ भन्नुपर्छ। यदि पाएन भने भोलि त्यसको लागि प्रश्न चिन्ह हामी खडा गर्छौँ होइन। भोलि त्यो यो राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिस र त्यो तथ्यगत प्रमाणलाई चाहिँ जसरी चाहिँ अरू केसमा जस्तो चाहिँ ढाल्न खोज्दैन, त्यो ठाउँमा चाहिँ हामी अनसन बस्नुपर्ने परे पनि सर्वोच्चमा अनसन पनि बस्छौँ। यो मिडिया माध्यमबाट भन्छौँ। अर्को कुरा यहाँ यदि हेरेन भने यो केस भनेको यहाँ रोकिने केस होइन, यो अन्तर्राष्ट्रिय अदालतसम्म जान्छ। यो हामी यो प्रक्रियामा छौँ। अहिले नेपाल सरकारले गरे भने नेपालको इज्जत हत्यारालाई यहीँ कारवाही गऱ्यो भने किन अन्तर्राष्ट्रिय अदालतमा चाहिँ जानुपर्ने बाध्यता, फर्स्ट केस नबनोस् भन्नेमा छ हामी परिवार। भोलि यो केस यो नेपाल सरकारको चाहिँ संवैधानिक अङ्गले हेरेन भने हामी चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ, चाहे यो नेपालको सरकार बदनाम होस् या अहिले पनि हामी भन्छौँ, यो मिडिया माध्यमबाट भन्छौँ र अहिले पनि यो किन गर्दैछौँ, हामीलाई जब जिल्लामा चाहिँ जब मुद्दा दर्ता नभएपछि यो सोझै अन्तर्राष्ट्रिय अदालतमा चाहिँ हामी लान सक्ने रहेछौँ, कानुनले दिँदो रहेछ, राष्ट्रिय मानवाधिकार आयोगले दोषी लान मिल्दो रहेछ। तर हामी एउटा प्रक्रियाबाट जाउँ, स्टेप बाई जाँदाखेरि चाहिँ न आँखा खुल्छ कि यो सरकारको भनेर हामीले सरकारको इज्जत बचाउनलाई चाहिँ अहिले यो न्यायालयको पनि छवि हेर्नको लागि चाहिँ हामीले चाहिँ अहिले यो प्रक्रियामा छौँ। यदि योबाट चाहिँ भएन भने अन्तर्राष्ट्रिय अदालत जान्छ। यहाँ त्यसै यो सर्वोच्चले न्याय देला भन्ने होइन, दिन्छ कि 5% आशा, 95% त छैन। त्यो भनेको यो 95% भनेको हामीले बाहिरै लानुपर्छ होइन, यो जान्छ पनि। अब त्यो हिसाबमा चाहिँ अहिले हामी लागेको छ। तर पनि हेरौँ 5%मा 1% पनि आशा राख्नुपर्छ होइन। 99% फेल पनि हुनसक्छ, 1% त्यो जुन 1%ले पनि 99%लाई चाहिँ कहिले चाहिँ मात खुवाइदिन्छ। कुनै कुनै कुरा त्यस्ता पनि छन्, त्यो त नसोचेको कुरा। यसको हकमा हुन्छ कि भन्ने एउटा आशा छ, भएन भने अन्तर्राष्ट्रिय अदालत जान्छ, न्यायालयको छवि पनि बिग्रिन्छ, प्रहरी प्रशासन सरकारको त छवि बिग्रिएको थियो, बिग्रिएको थियो।
कुमार पौडेलको न्यायको पर्खाइमा बसिरहेका, अन्याय र अत्याचारको विरुद्ध चाहिँ खबरदारी गरिरहेका र तपाईँका दर्शक, श्रोता र शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
अब यो अहिले म किन लागिरहेको छु भन्दाखेरि मैले पहिलो कुरो दोषीलाई कारबाही हुनु पर्यो पहिलो कुरा, दोस्रो कुरा चाहिँ त्यहाँका सुकुम्बासीले बस्न पाउनु पर्यो भनेर भनेको छ। यो मैले मुद्दा किन ज्यान छोडेर चाहिँ म हिँडिरहेको छु, एउटा कानुन ज्यान छोडेर भनेको अर्थ अर्को लाग्छ, तर कानुनी बाटोबाट चाहिँ यी अपराधीहरूलाई चाहिँ कठघरामा उभ्याएर चाहिँ आफूभन्दा पछाडिको पिँढीहरूलाई जोगाउनु छ। अहिले मेरो दाइको हत्याभन्दा अगाडिका चाहिँ हेर्नु त घटनाहरू, निर्मलाका पन्थका घटनाका चाहिँ अपराधी जोगाउने यही नेतृत्व होइन। जस्तै अब इन्काउन्टर गर्दा चरी घैँटे लगायत धेरै छन्। जस्तै शालिग्राम पुडासैनीको हत्याकाण्डमा चाहिँ शालिग्राम पुडासैनीलाई चाहिँ उसैले मार्यो, रवि लामिछानेलाई फसाउने काम गर्यो, एउटा गोलीले दुईवटा
यी सबै हत्याकाण्डलाई भोलि राजनीतिक मसला बनाइन्छ। जब निर्वाचन आउँछ त्यसपछि निर्मलाका सवालहरू उठाउँदै राजनीतिक दलहरू चाहिँ जनतामा जान्छन्।
उठ्छ।
जब उनीहरू सत्तामा पुग्छन् त्यसपछि निर्मला पन्त, सम्झना विक, माया विक मात्रै नभइकन सरकारी दमन लाग्दै हत्या गरिएका तीर्थ गौतम लगायत कुमार पौडेलहरूको पनि नाम नबेचेला भन्न सकिन्न। तर यसलाई कसैले राजनीतिकरण गरेर चाहिँ नाम बेच्दै गरिरहेको देख्दा तपाईँलाई कस्तो लाग्छ?
मलाई त यस राजनीतिक दल भनेपछि यो राजनेता भन्ने कुरो चाहिँ अहिले राजनेता भनेको राजनेता भने राज्यलाई केही दिने भनेपछि राजनेता हुन्छ, राजनीति भनेपछि राज्यलाई नीति भन्ने। तर यहाँ चाहिँ अहिले मेरै हकको कुरा निर्मला पन्थको अहिले मेरै दाइको हत्याराको लागि चाहिँ कारबाहीको लागि चाहिँ बुलन्द आवाज उठाउँछ, निर्मलाको हत्यारा पनि निक्लिन्छन्, त्यही नेतृत्व हो नि त। जस्तै शालिग्राम पुडासैनीको चाहिँ हत्या गरेर रवि लामिछानेलाई मुछ्ने काम गरेर त्यही नेतृत्व हो नि त। अहिले हाल बर्दिवाससम्म आउँदाखेरिको घटना र चरी घैँटे लगायत तीर्थ गौतम लगायत सम्झना विकहरूको घटनामा दोषी को त? मेरो दाइका दोषी हत्यारा होइनन्, जो दोषी देखेका हत्याराहरूकै नेतृत्वमा छ नि त, त्यही हो नि त नेतृत्व, बाहिरको त छैन। यसलाई चाहिँ कारवाही गर्न किन बोल्न सक्दैन? दोषी जब आयोगले दोषी देखाइसकेपछि चाहिँ बोल, यसलाई कानुनी कटघरा उभ्याऊ, ती सबैले न्याय पाउँछन्। हत्यारा एउटै हुन्। मैले भन्दाखेरि चाहिँ हत्यारा एउटै हुन्। मेरो दाइको हत्यारा, दोषी देखेका हत्यारा र सम्झना विक, निर्मला पन्त, चरी घैँटे, अब तीर्थ गौतम होइन, शालिग्राम पुडासैनी, रवि लामिछानेलाई फसाउने नेतृत्व हाल बर्दिवाससम्म आउँदाखेरि केस हेर्दाखेरि नेतृत्व नै मेरो दाइको हत्यारा, दोषी देखेका हत्यारा नै हुन्। मैले भन्नु खोजेको यो मैले यिनीहरूलाई कानुनी कटघरामा उभ्याउन सकेँ भने योभन्दा पछाडि इन्काउन्टर भनेर कुनै युवाहरूलाई चाहिँ मार्दैन भन्ने कुराले चाहिँ म अहिले लागि परेको छु कि।
होइन, यो रोक्नु पनि पर्छ। एउटा भोलि हो यो मागको लागि म हिँड्दै गर्दा भोलि मेरो पनि इन्काउन्टर होला, त्यसको लागि प्रभाव भएन। म एउटा शहीद हुँदाखेरि अरू जो बच्छन् भने बचाउनु पर्छ। जस्तै मेरो दाइले त्यो सुकुम्बासीको लागि म गोली थाप्न तयार भनेर त्यो यो घटनाको प्रविधि यिनीहरूले समाउँछन्, गोलीसम्म हानेर समाउँछन् भन्ने कुरो सबै थाहा थियो, तर यसरी हत्या गर्छन् भन्ने थाहा थिएन। तर हत्या गर्दाखेरि त्यहाँको स्थानीय प्रहरीहरू भनेका चाहिँ सिडिओ र एसपी र त्यहाँको डिएसपी र घुमुवादेखि बाहेक अरूलाई सर्लाहीको प्रहरीहरूलाई थाहा पनि छैन। त्यहाँ को थिए? भरतका गुन्डाहरू। त्यहाँ को थिए? कमल बुढाथोकी, अहिले माओवादीको जिल्ला सचिव चाहिँ अहिले फुट्दाखेरि अब के पदमा छ, पहिला संयुक्त हुँदाखेरि सचिव बसन्त भट्टराई स्पोर्टमा खटेका। त्यसरी त्यहाँ त अब त्यो दाईसँग जानेहरूले पनि भन्छ यहाँ यो थियो यो थियो भनेर त भने पनि छन्, त्यहाँ स्वयं प्रहरीले पनि भनेको छ होइन। यहाँ जो केडी शाहले गोली हान्यो, भरत थापाकोले चाहिँ को आग्रहमा चाहिँ मैले हानेको, आइजिपीले आदेश दियो मैले हाने भनेर बयानै दिएको छ। भनेपछि मैले आरोप लगाएको रिसले आरोप लगाएको होइन, दोषी देखेर आरोप लगाएको हो।
हामीलाई लाग्छ अहिले हाम्रो मुलुकको प्रमुख अभिभावक भनेको यो मुलुकको सत्ता प्रमुख हो र हामी जनता भनेका यो मुलुकका सत्ताका सन्ततिहरू हौँ र मुलुकमा जो पनि मान्छे अनाहकमा मारिन्छ र कसैलाई अतिवाद लाद्दै अधिनायकवाद लाद्दै दमन गर्दै हत्या गरिन्छ भने त्यसको दोषी गोली हान्ने प्रहरी हुँदैन, त्यसको दोषी हुन्छ सरकार। तर यो सरकारले आफ्नै नागरिकलाई चाहिँ अनाहकमा गोली हानेर हत्या गरेकोमा र घटनालाई समेत उल्टो अर्थ लगाएर त्यसलाई चाहिँ झुठा प्रचारबाजी गरेर कुमार पौडेलको लासलाई मरेमाथि पनि मार्ने दुस्साहस गरिरह्यो। यसै कारण यति बेला कुमार पौडेलका भाइ हरिकृष्ण पौडेल सर्वोच्च अदालतमा आमा दुर्गादेवी पौडेलका साथ मुद्दा दर्ता गरेर र आज तारिकमा चाहिँ उपस्थित भएर आउनुभएको भएर र कुमार पौडेलको घटना कहाँ पुग्यो, के भयो, के कस्तो हुँदैछ भन्ने सवालमा केही कुराकानी गरियो। यसको जवाफको लागि, यसको साथको लागि तपाईँले कसको अपेक्षा गर्नुभएको छ? नेपाल कम्युनिस्ट पार्टी विप्लवका चाहिँ सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेल भन्दै चाहिँ दोहोरो मुठभेड भनेर सरकारले हत्या गरेर यसलाई राजनीतिक रूप दिएर यो घटनालाई लुकाउने दुस्साहस गरेको आम नेपाली र सारा संसारभरि छरिएर बसेका नेपालीहरूलाई थाहा भएकै कुरा हो। अब को यो अदालती प्रोसेस, यो कानुनी लडाइँमा कुमार पौडेलले न्याय पाउलान् कि नपाउलान्, यो विषयमा तपाईँको भित्री मनले के सोचेको छ, यो दर्शक श्रोतावृन्दहरूलाई यो बताइदिनुहुन्छ कि? यो मेरो अन्तिम प्रश्न है।
यो मलाई चाहिँ अब न्याय पाइन्छ भन्ने कुरा छ, किनकि अन्याय गरेको थिएनन् मेरो दाजुले, न्याय पाउँछन्। रह्यो कुरा अब अहिले विप्लवका कार्यकर्ता हुनु कुमार पौडेल, विप्लवले पनि सोच्न जरुरी छ होइन, र प्रतिपक्षले पनि सोच्न जरुरी छ, सरकार पक्षले पनि सोच्न जरुरी छ। अहिले मैले सरकारलाई दोष लाउँदै गर्दाखेरि या प्रतिपक्षलाई दोष लाउँदै गर्दा या विप्लवलाई मैले भन्दै गर्दाखेरि यहाँ कुनै पार्टी खराब छैनन्, खराब छन् त व्यक्ति खराब छन्। त्यो व्यक्ति खराब तत्त्वलाई चाहिँ एउटा यो केसबाट चाहिँ सँगालेर चाहिँ आफ्नो पार्टीलाई बुलन्द बनाउनु सरकार पक्षलाई पनि म भन्न आग्रह गर्न चाहन्छु। र अहिले न्यायालयलाई पनि मैले भन्छु, एउटा इतिहासमा नाम लेख्ने कुराहरू छन्, धेरै बदनाम भइसक्यो यो न्यायालय, एउटा खुट्टो नकमाउनु, यो इतिहासमा नाम लेख्नको लागि चाहिँ यो मेरो दाइको केसमा चाहिँ बोल्ड निर्णय गर्नु, आयोगले गरेको छ जस्तै आयोगले गरेको छ त्यस्तै गर्नु। वकिलहरूलाई पनि भन्छु, सम्पूर्ण वकिलहरूले चाहिँ यो कुरामा चाहिँ बहस गर्नु, यो डिबेटमा चाहिँ उनीहरू अपराधीको पक्षमा बहस नगरिदिनु होला। र सारा पब्लिकले चाहिँ मलाई साथ दिएका छन्। अहिले यो म बोल्दै गर्दाखेरि म शक्तिवान भएर चाहिँ मैले यो मिडियामा आएर मैले बोलेको छुइनँ र सरकारमा चाहिँ यो अदालत प्रक्रियामा जाने म एक्लो छुइनँ, मेरो पछाडि ब्याक सपोर्ट साराले चाहिँ अन्याय परेका छन् भनेर चाहिँ एउटा बल दिएको हुनाले चाहिँ मेरो एउटा शक्ति बनेको छ। कुमार पौडेल एउटा शक्ति थिएनन्, कुमार पौडेल पछाडिका चाहिँ एउटा शक्ति थिए, त्यो शक्तिको आवाज त्यो दिनको घटनाले 50,000 निक्लेका थिए। किन निक्ले? कुमार पौडेल यदि विप्लवको आतङ्कवादी हुन्थ्यो भने 50,000 निक्लिन्थे, त्यो पब्लिक थियो, ती पब्लिकले पनि केही दिन हेऱ्यो हामी आन्दोलन गर्छौँ, त्यहाँ हामी यो मान्छे हो भनेर त्यतिखेर भनेको थियो होइन, एउटा घटना घट्यो अरू घटना नघटाउँ भनेको थियो। तिनीहरू अहिले निराश भएर बसेको छ, तिनीहरूलाई निराश नहुन यो मिडिया माध्यमबाट चाहिँ निराश नहुन आग्रह गर्छु। तथ्य कुरो आइसकेको छ होइन, बोल्नलाई अहिले बोली खुल्ने भनेको जब अदालतमा चाहिँ एउटा प्रक्रिया छ, जब तिनीहरूलाई एरेस्ट गरेर चाहिँ जब कानुनी कटघरामा आउँछ बच्चादेखि बुढासम्म त्यहाँ बोल्नेछन् र प्रतिपक्षले बोल्नुपर्छ, सरकार पक्षले अपराधी तत्त्वलाई हटाएर आफ्नो छवि सपार्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद।